तीनटा छोराछोरी छिटो छिटो 30 वर्षभित्र तीनटा छोराछोरी बनाऊ अनि काममा लाग। ठुलो त हुर्किसक्छ नि कान्छो हुँदासम्म, कान्छी छोरी हुँदासम्म त जेठी छोरी त हुर्किसकेको हुन्छ। अब आजकल के छ भने बाबुआमालाई पैसा कमाउन ओर्नतिर थालेपछि स्कुल त के भने कोक्रा सुताउने स्कुल छ नि त आजकल, स्कुल हालिदिने बच्चा बच्चीलाई, कोक्रा सुताउने स्कुल, बामे सराउने स्कुल, उल्टाउने पल्टाउने स्कुल, धुलो खेलाउने स्कुल, सबै खालका स्कुल छन्, प्याँ प्याँ बजाउने स्कुल देखिका स्कुल छँदैछन् नि हेरविचार गर्नलाई। त्यतापट्टि पनि धेरै चिन्ता गर्नु पर्दैन। त्यसर्थ विभिन्न यो व्यावसायिक विविधताले पनि सजिलो बनाएको छ नि आजकल। त्यसर्थ यसमा पनि धेरै चिन्ता गर्नु परेन। र हाम्रो जनसङ्ख्या एउटा पक्ष त यो हो, जनसङ्ख्या हुनु पर्यो, जनसङ्ख्या देशलाई पुग्ने जनसङ्ख्या हुनु पर्यो र हामी कहाँ देशलाई पुग्ने जनसङ्ख्या छ, जनसङ्ख्याको म्यानेजमेन्ट अझै हुन सकेका छैन। त्यसकारण हाम्रा युवाहरू के गीत गर्छन् गाउँछन् भने 40 कटेसी रमाउला। 40 कटेसी रमाएर महिलाहरूको फर्टिलिटी एज 40 पछि अत्यन्तै न्यून हुन्छ, प्राय हुँदैन। अनि 40 कटेसी रमाउला भनेर हुन्छ। त्यसकारण 20 पछि बिहे गर, सन्तान जन्माऊ, त्यसमा प्रेरित गर्नुपर्छ, प्रोत्साहित गर्नुपर्छ युथहरूलाई। मान्छेहरूले हाउ गरेर हाँसो मजाकमा उडाउँछन्, त्यो बेग्लै कुरा हो, तर यो सिरियस कुरा हो। प्रजनन जति जति बेला प्रजनन क्षमता बढी छ त्यति बेला हुर्काउनुपर्छ, जन्माउनुपर्छ। अनि पछि ढुक्कले काम पनि गर्न पाइन्छ, केटाकेटी पनि हुर्किहाल्छन्, पढ्छन् ओर्छन्, आफ्नो काममा लाग्छन्, छोराछोरीको उन्नति प्रगति पनि देख्न पाइन्छ नि अलिक राम्ररी। नाति नातिना खेलाउने रहर पनि पुर्याउन पाइन्छ, पनाति पनातिनी खेलाउने रहर पुर्याउन पाइन्छ। अब यो अलिकति 60-70 वर्षभन्दा मुनिका मान्छेलाई नाति नातिनी खेलाउने रहर भने क्या हो थाहा हुँदैन कि। तपाईँहरू पनि यहाँ थोरै हुनुहुन्छ होला नाति नातिनीको रहर के हो भनेर थाहा पाउने, अलि हामी जतिको भएपछि मात्र थाहा पाउन थाल्छ कि। हो त्यो रहर पनि नाति नातिनी खेलाउने, पनाति पनातिनी खेलाउने, हाम्रो जोइन्ट फ्यामिली सिस्टम छ, यो असाध्यै असाध्यै महत्त्वको व्यवस्था हाम्रा पूर्वजहरूले स्थापना गरेका छन्। डेमोग्राफिक डिभिडेन्ट भएन भने या डेमोग्राफिक ब्यालेन्स भएन भने त्यसले दुष्परिणाम ल्याउँछ। त्यस्तो डेमोग्राफिक ब्यालेन्स स्वस्थ, तन्दुरुस्त, सक्षम त्यस्ता व्यक्तिहरूको समाज हामीले निर्माण गर्नुपर्छ। यसका निम्ति हाम्रो शिक्षा, हाम्रो स्वास्थ्य, हाम्रो विकास, हाम्रो भोजन, हाम्रा काम क्रियाकलाप आदि कुराहरू स्वास्थ्यकर हुनुपर्दछ। मान्छेले काम गरिरहँदा आम्दानी मात्रै हेर्ने होइन, स्वास्थ्य हेर्नुपर्छ। स्वास्थ्य बिनाको आम्दानी के गर्ने? त्यसकारण आम्दानी हेर्दा स्वास्थ्य प्राथमिकतामा राखेर हेर्नुपर्छ र उद्यमीहरूले, व्यवसायीहरूले काममा मजदुरलाई लगाउँदा उहिलेको जस्तो होइन, अब मजदुरको स्वास्थ्यलाई मध्यनजरमा राखेर अनि काम लगाउनुपर्छ। अस्वस्थ वातावरणमा होइन, स्वस्थ वातावरणमा प्रसन्न चित्त हुनका लागि सम्मानजनक ढङ्गले काम लगाउने, पुग्ने खालको स्यालेरीको प्रबन्ध, सामाजिक जीवन त चल्नु पर्यो, सामाजिक जीवन चल्ने गरेको स्यालेरी लेभल या इन्कम, इन्कम र खर्चका बीचमा बचतको स्थिति हरेक नागरिकको, यी कुराहरूको सन्तुलनबाट डेमोग्राफिक सन्तुलन ल्याउन सकिन्छ र उपयोगी जनसाङ्ख्यिक स्थिति मौजुद हुन्छ देशमा।
यी चिजहरू हामीले गर्नुपर्ने छ। हामी विश्व मानव जातिका लागि कन्ट्रिब्युट गर्न सक्छौँ। हाम्रा शान्तिपक्षीय, मानवतावादी पक्षीय, मानव पक्षीय विचार र व्यवहारहरूले, क्रियाकलापहरूले विश्व मानव समुदाय त्यसमा सकारात्मक योगदान पुर्याउन सक्छ। आज पुर्याइराखेका छौँ, तर कसरी भन्दा युद्ध भइराखेका ठाउँमा नेपाल पिस किपिङ फोर्समा युएन अन्तर्गत जो पिस किपिङ फोर्स जान्छ त्यसमा फोर्स प्रोभाइड गर्ने कन्ट्रीमा नेपाल is the first. नेपालले कन्ट्रिब्युट गरेको छ, तर मान्छे बचाउने कुरामा, बीच बचाव गर्ने कुरामा कन्ट्रिब्युट गरेको छ। कुनै क्रिएटिभ कुरामा कन्ट्रिब्युट गर्न पाए हुन्थ्यो। हामीले मान्छे बचाउने कुरामा, मान्छेबाट मान्छे बचाउने कुरामा त्यहीँका दुई पक्षीय मान्छेहरू, त्यहीँका दाजुभाइहरू लडेर, त्यहीँका दाजुभाइ दिदीबहिनीहरू लडेर त्यहीँको समाजलाई बर्बाद पार्नबाट जोगाउने कुरामा पो हामी लाग्नु परिरहेको।